नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। संविधान कार्यान्वयनका क्रममा यति बेला प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुन गइरहेको छ। उम्मेदवारी मनोनयनसँगै चुनावी प्रक्रिया पनि सुरु भइसकेको छ। पहिलो चरणमा हिमाली र उच्च पहाडी 32वटा जिल्लामा प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन हुँदै गर्दा हिमाली र उच्च पहाडी जिल्लाका समस्याहरू के के छन्, त्यहाँका मुद्दाहरू के छन्, राजनैतिक दलले त्यहाँका एजेन्डाहरू उठान गरेका छन् कि छैनन्, सबल नेतृत्व नहुँदा र नीति निर्माण तहमा त्यहाँका प्रतिनिधित्व र नेतृत्वको पहुँच नहुँदा सधैँ हिमाली जिल्लाका र उच्च पहाडी जिल्लाका मुद्दाहरू ओझेलमा पर्दै गएका छन्। आज हामी यिनै विषयमा केन्द्रित भएर सरोकार गर्नेछौँ। र आजको सरोकारमा हामीले कुराकानीका लागि बोलाएका छौँ क्रीडाका कार्यकारी निर्देशक मिनबहादुर शाही, त्यसैगरी समाजशास्त्री दिनेश प्रसाई र नेपाली कङ्ग्रेसका नेता तारामान गुरुङ। यहाँ सबैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
आज हामी यो प्रदेश प्रतिनिधि सभा चुनाव हुँदैछ, विशेष गरी पहिलो चरणमा हिमालका 32वटा जिल्लामा हिमाली र उच्च पहाडी, हामीले यहाँका समस्याबारे आज सरोकारमा छलफल गर्नेछौँ। म मिनबहादुर शाहीजीबाट सुरु गर्न चाहन्छु। यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, क्रीडामा बसेर कर्णालीका थुप्रै जिल्लाहरूमा काम गर्नुभएको छ, सँगसँगै हिमाली र उच्च पहाडी जिल्लामा पनि यहाँले पुगेर काम गर्नुभएको छ। वास्तवमा यहाँले काम गर्दाखेरि यहाँले के अनुभव गर्नुभएको छ? हामीले यति धेरै परिवर्तनहरू गऱ्यौँ, राजनैतिक परिवर्तन भए, सामाजिक परिवर्तन भए, तर सधैँ हिमाली र उच्च पहाडी जिल्लाको अवस्था उस्तै छ, अलिकति पनि फेरिएको छैन अनुभूति गर्ने गरी। के छन् त्यहाँ समस्या, के पाउनु भएको छ?
हिमाली क्षेत्रको प्रतिनिधित्व चाहिँ ऐतिहासिक रूपले हिजोदेखि नै त्यसको प्रतिनिधित्व चाहिँ राजनीतिक प्रतिनिधित्व चाहिँ उच्च तहमा कहिले पनि हुन सकेन। र अहिलेको निर्वाचनको कुरा पनि गर्नुहुन्छ भन्दाखेरि लगभग 19वटा जिल्लाबाट अहिले 17वटाबाट सरकारले केही गरेर 19वटा जिल्लाहरू अहिले थपेको छ, अस्ति 2-3 जिल्लाहरू थपेर। त्यसबाट अहिलेको निर्वाचनको सन्दर्भमा पनि 14% मात्रै प्रतिनिधित्व हुँदो रहेछ। अहिले म प्रत्यक्ष निर्वाचनको कुरा गर्दैछु, 165 जनामा 14%ले अहिले चाहिँ अहिलेको प्रतिनिधि सभामा त्यो क्षेत्रमा प्रतिनिधित्व गर्नेछन्। मूलभूत रूपमा प्रतिनिधित्व नै कमी भएपछि त्यो क्षेत्रको विकासको सम्भावना पनि कम हुँदो रहेछ, पहिलो कुरा त्यो। दोस्रो कुरा किन प्रतिनिधित्व कम हुन्छ भन्ने कुरा गर्ने हो भने हामीले हाम्रो पोलिटिकल सिस्टम नेपालको अहिले र ब्युरोक्रेसी कसरी गयो भन्नुहुन्छ भन्दाखेरि उसले चाहिँ कस्ट बेनिफिट एप्रोचलाई बढी हेऱ्यो। अहिले हाम्रो सिस्टमले कस्ट बेनिफिट एप्रोचलाई बढी हेऱ्यो र उसले लाइफ बोर्ड एप्रोचलाई हेर्दै हेरेन। त्यो पनि जीवन छ, त्यो जीवनलाई पनि यो राज्यले चाहिँ प्रोटेक्सन गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ, त्यसका बेसिक निड्सहरूलाई फुलफिल गर्नुपर्छ भन्ने कुराको स्टेटको मेन जुन तपाईँको मेन स्ट्रिम स्ट्रक्चर हो त्यसले कहिल्यै पनि गरेन, चिनेन। र हामीले त जहिले पनि भन्ने गरेका छौँ, सिंहदरबारले त हिमाललाई कहिले पनि चिन्दै चिनेन अथवा दुर्गम तथा पिछडिएका क्षेत्रहरूलाई उसले चिनेकै छैन। त्यो पहिलो कुरा हो। र यो किन भयो भन्दाखेरि यो राजनीतिक दलहरूलाई जुन मात्रामा भोट चाहिन्छ नि, उनीहरू आफू सत्तामा गइराख्न वा सत्ताको नजिक बसिरहन वा आफूलाई जहिले पनि पोलिटिक्सको भनौँ नि केन्द्रबिन्दुमा कायम राखिरहनका निम्ति भोटको मान्यता बढी दियो। भोटको मान्यता दिएपछि स्वाभाविक ढङ्गले हिमालमा भोट कम छ, स्वाभाविक ढङ्गले हिमालमा भोट कम छ। तर त्यो 15% भूगोल पनि छ हिमालसँगै जोडिएर आएको। त्यसो हुँदाखेरि राजनीतिक दलहरूले जीवनसँग जोडिएको कुरालाई भन्दा बढी भोटसँग जोडिएको कुरालाई हेर्दाखेरि प्रतिनिधित्व कम भयो। त्यसको सँगसँगै अरू तपाईँको पूर्वाधार विकासका कुराहरू हेर्नुहोस्, अरू सञ्चारका कुराहरू गर्नुहोस्, शिक्षासँग जोडिएका कुराहरू गर्नुहोस्, त्यो कहिले पनि प्राथमिकताको क्षेत्र परेन। त्यस कारणले अहिलेसम्म पनि कैयौँ हिमाली जिल्लाहरू छन् जहाँ सडकले छोएको छैन, जहाँ अहिले आधुनिक विकासका प्रविधिहरू प्रवेश गर्न पाएका छैनन्। त्यस कारणले गर्दाखेरि त्योसँग जोडिएका समस्या त अब थुप्रो छन्। त्योसँग सबैभन्दा ठुलो समस्या भनेको मैले प्रतिनिधित्वको सवाल उठाएँ। त्यो किन मैले प्रतिनिधित्वको सवाल उठाएँ भन्दा त्यो नीति निर्माणसँग जोडिएर आउँछ त्यो कुराहरू, होइन, नीति निर्माणसँग जोडिएर आउँछ। हिमाल फ्रेन्डली डेभलपमेन्ट पोलिसी कसले बनाउन सक्छ भन्दाखेरि जसले हिमालमा हुर्केको छ, हिमाललाई चिनेको छ, हिमालको प्रत्यक्ष हिमालको तपाईँको चाहिँ सामिप्यमा रहेर काम गरेको छ, भोगेको छ, हिमाललाई चिनेको छ, त्यो मान्छे कहिल्यै पनि तपाईँको नीति निर्माणको तहमा पुग्न पाउँदैन।
भनेको नीति निर्माण तहमा नेतृत्वको पहुँच पुगेन, त्यो पनि एउटा महत्त्वपूर्ण समस्या। तर यति मान्छे गएका छन् नि, जति मान्छेले पाए उनीहरू गएछन्, उनीहरूको भूमिका चाहिँ यहाँलाई कस्तो लाग्यो? उनीहरूले के सक्षम भूमिका निर्वाह गर्न सकेनन्?
होइन, पोलिटिक्समा म सांसद हुनु वा अर्को कोही व्यक्ति सांसद हुनु भन्ने कुरा मात्रै पोलिटिक्स होइन रहेछ। पोलिटिक्स भनेको के हो भन्दाखेरि नीति निर्माणको तहमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने हैसियत राख्छ कि राख्दैन पहिलो कुरो, हैसियत राखेर पनि उसले त्यो पहुँच स्थापित गर्न सक्छ कि सक्दैन भन्ने दोस्रो कुरा भएपछि यो दुइटै कुरा चाहिँ हुन सकेन। यो दुइटै कुरा हुन सकेन। एउटा जो मान्छे जहाँ जहाँ नीति निर्माणको तहमा पुगेका छन् उनले हरेक हिसाबले भनौँ नि हस्तक्षेपकारी भूमिका भनेको मैले त्यो ज्ञानसँग पनि जोडिएर आउला, त्यो सिपसँग पनि जोडिएर आउला, त्यो आफ्नो कलासँग पनि जोडिएर आउला, होइन, उसँग सारा कुरा उसको विवेकसँग पनि जोडिएर आउला। त्यति हुँदा हुँदै पनि यदि त्यो पहुँच स्थापित गर्न सकिएन, इन्फ्लुएन्सियल एक्सेस भन्छ नि, होइन, प्रभावकारी पहुँच स्थापित गर्न सकिएन भने पनि तपाईँ हामीले चाहेको कुराहरू गर्न नसकिँदो रहेछ। यो दुइटै कुरा हुन सकेन।
मुख्य कारण यहाँले यो भन्नुभयो। अब म दिनेशजीमा जान चाहन्छु। यहाँ समाजशास्त्री हुन्छ, समाजशास्त्रीय दृष्टिकोणबाट चाहिँ विश्लेषण गर्नुपर्दाखेरि हिमाली र उच्च पहाडी जिल्लाहरूका समस्या यहाँले के देख्नुहुन्छ? कहाँनिर वास्तवमा नेतृत्व नै सबल नहुँदा मात्रै समस्या भएको हो वा अन्य समस्याहरू पनि छन्? राजनीतिले मात्र त्यो क्षेत्रको विकास र मानव सूचकाङ्क हेर्नु भने अत्यन्तै त्यहाँनिर मतलब दयनीय छ, कमजोर अवस्थामा छ। मानव सूचकाङ्क यो कमजोर अवस्थामा हुनुको कारण चाहिँ राजनीति मात्र हो, नेतृत्व मात्र हो वा अरू केही चिज छन्?
मूलत समस्या गएर फेरि राजनीतिमै जोडिएको छ जस्तो लाग्छ। यहाँको राजनीतिक नेतृत्वले अघि मिनजीले भनेको कुरामा म के सहमत छु भनेदेखि उहाँहरूले यी हिमाली जिल्लाबाट कुल कतिजना प्रतिनिधिहरू हामीले प्राप्त गर्न सक्छौँ, त्यहाँ कतिजना भोटर छन् भनेर मात्र हेरिरहनु भएको छ। राजनीतिक नेतृत्वको भिजन देखिरहेको छैन मैले चाहिँ। किनभनेदेखि सामाजिक सांस्कृतिक रूपमा हिमाली जिल्ला भनेको एकदमै सुन्दर जिल्ला, सुन्दर संस्कृतिहरू छन् र ती संस्कृतिले हाम्रो हरेक संस्कृतिमा समस्या त हुन्छन्, तर विकासलाई अवरुद्ध नै गर्ने किसिमका संस्कृति त्यहाँ छैनन्। विकासलाई टेवा पुर्याउने किसिमकै संस्कृतिहरू चाहिँ तपाईँले अधिकांश हिमाली जिल्लाहरूमा देख्न सक्नुहुन्छ। त्यो तपाईँले शेर्पाहरूमा हेर्नुहोस् अथवा डोल्पाका जनतामा हेर्नुहोस् अथवा तपाईँले ओलाङचुङ गोलातिर हेर्नुहोस् अथवा तपाईँले अन्नपूर्ण रिजनका गुरुङहरूमा हेर्नुहोस्, त्यो विकास मैत्री संस्कृतिहरू धेरै छन्। यहाँ समस्या के भनेदेखि हिमाली क्षेत्र भनेको त नेपालको धेरै सम्भावना बोकेको क्षेत्र हो नि भनेर राजनीतिक नेतृत्व र नीति निर्माताले हेर्नुपर्ने त्यो समस्या चाहिँ सिंहदरबारमा छ कि हिमाली जनतामा म देख्दिनँ। किनभनेदेखि नेपालको मुख्य हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू हेर्नुहुन्छ भनेदेखि हाम्रो पर्यटन, कृषि, पशुपालन र जलस्रोत, यी सबै कुरामा हिमाली क्षेत्र त एकदमै धनी छ। नेपालको पहिचान, अन्तर्राष्ट्रिय पहिचान के हो? नेपाल हिमालको काखमा बसेको देश भन्छौँ नि। विभिन्न देशबाट नेपाल मान्छे किन आउँछन्? ती त हिमाली क्षेत्रमा घुम्न आउँछन्, ती हिमाल हेर्न आउँछन्। त्यसलाई राज्यले कति मार्केटिङ गरेको छ? यही हिमाल तपाईँले मान्नुहोस् 8000 मिटरभन्दा माथिका 8वटा हिमाल नेपालमा छन्। यही हिमालहरू चाहिँ स्विजरल्यान्डमा हुन्थ्यो भनेदेखि त्यहाँ कति विकास हुन्थ्यो होला।
यहाँले एकदम अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनुभयो। सबै चिज राजनीतिमा त जोडिन्छ नि, तर त्यो राजनीति डोर्याउने पनि त समाज नै हो। त्यहाँ नेतृत्व जो विकसित हुन्छ, जो नेतृत्वमा आउनुहुन्छ, हो त्यो व्यक्ति पनि त त्यही समाजले उत्पादन गर्छ नि। त्यो समाज आफैमा सक्षम नभएको हो वा यो प्राथमिकतामा त्यो समाजकै प्राथमिकतामा नपरेको हो? यहाँलाई के लाग्छ? यहाँले पनि अध्ययनहरू गर्नुभएको होला।
जस्तै एउटा मैले एउटा भनाइ सुनेको थिएँ कर्णालीकै एकजना नेताज्यूबाट, मलाई खुब मन परेको भनाइ। उहाँले के भन्नुहुन्छ भनेदेखि सिंहदरबारको आँखामा कर्णाली दुर्गम छ, ओलाङचुङ्गला दुर्गम छ, सङ्खुवासभाका हिमाली क्षेत्रहरू दुर्गम छन्। दुर्गम भने के? सामाजिक रूपमा भन्दाखेरि जान अप्ठ्यारो ठाउँ, जान नसकिने ठाउँ। तर कर्णालीको जनताको लागि त कर्णाली त सुगम ठाउँ हो, त्यहाँ जान सक्नुहुन्छ, उहाँ त्यहाँ बसिरहनु भएको छ। उहाँहरूको लागि सिंहदरबार दुर्गम छ, त्यहाँ त उहाँहरूको एक्सेसै छैन आम जनताको। र त्यसमा चाहिँ अब नेताहरूले पक्कै पनि त्यहाँका प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले त्यहाँका जनताको आवाज बोल्नुपर्छ। तर अघि मिनजीले भनेको जस्तो त्यो निरपेक्ष ढङ्गमा तपाईँको नीति निर्माण प्रक्रियालाई तपाईँले प्रभाव पार्न नसक्नु पनि हुनसक्छ। जबकि तपाईँको उहाँहरूले हेर्दाखेरि मुगुमा मुगुबाट एकजना प्रतिनिधि आउँछ भनेदेखि, भनौँ न प्रतिनिधि आउँछ भनेदेखि उहाँहरूले मुगुभन्दा मोरङलाई त अलिकति बढी किन प्राथमिकतामा राख्नुहुन्छ भने मोरङबाट त बढी आउँछ नि त प्रतिनिधिहरू, होइन? त्यसैले त्यहाँको नेतृत्वले पन्छिने कुरा त छँदै छैन है। जो प्रतिनिधि जुन पार्टीको प्रतिनिधि
प्रतिनिधि कम हुनु त हाम्रो नीतिगत जुन व्यवस्था छ त्यसमा पनि सुधार हुनुपर्ने, जस्तो भूगोलको आधारमा क्षेत्र जुन छुट्याएको छ त्यो नै कम प्रतिशत छ नि, त्यहाँनिर समस्या छ नि, त्यो सुधार्न पनि त त्यहाँको नेतृत्वले दबाब दिनु पर्यो। कतिको दबाबमूलक भूमिका पाउनुहुन्छ त्यहाँको नेतृत्वहरूको?
त्यहाँको नेतृत्वको चाहिँ त्यति प्रभावकारी भूमिका हामीले कमै देखेका छौँ एकदम प्रष्ट रूपमा भन्दाखेरि। तर मुख्य कुरा अब त्यहाँ त कम हुन्छ नै, पछिसम्म पनि कम हुन्छ, फेरि कुरा हामीले याद राखौँ, किनभने तपाईँले कुनै न कुनै हिसाबले जनसङ्ख्यिक आधारले नै अब प्रतिनिधित्व अलिक बढी त्यसलाई वेट दिने चलन हुन्छ। त्यसमा भनौँ न हिमाली क्षेत्रबाट केही प्रतिनिधिहरू थप्दा पनि त्यो पछिसम्म कम नै होला। तर मुख्य कुरा राज्यले हिमाली क्षेत्र भनेको नेपालको लागि सुनको अन्डा पार्न सक्ने कुखुरा हो भनेर यो जुम्लामा विकास हुनु भनेको जुम्लीहरूको लागि मात्रै होइन, त्यहाँ जुम्लावासीको लागि मात्रै होइन, त्यहाँको अर्थतन्त्र बलियो भयो भनेदेखि काठमाडौँको जनताले पनि त रोजगारी पाउँछन्, मोरङका जनताले पनि रोजगारी पाउँछन्। त्यो हामी सबैको उत्तरदायित्व हो त्यसलाई विकास गर्न भनेर सोच दिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, मैले यहाँलाई रोकेँ। म तारामान गुरुङजीमा आउन चाहन्छु। यहाँले दुईजनाको कुरा सुन्नुभयो, सबै विषय राजनीतिसँग जोडिदो रहेछ यति बेला। जस्तो त्यहाँबाट प्रतिनिधित्व गर्ने नेतृत्वले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेन भन्नुहुन्छ। भोट माग्ने, भोटलाई बजाउने, आफू नेता हुने र त्यहाँको इस्युहरू जुन छन्, समस्याहरू छन्, त्यसलाई चाहिँ समाधानतर्फ नलाग्ने भनौँ वा राजनीतिक प्राथमिकतामा यी विषयहरू पर्दैनन् किन?
जुन हिमाली जिल्ला पहाडी जिल्लाहरूबाट जसले नेतृत्व गरेर जनताबाट निर्वाचित भएर आइराखेको लिडरहरू हुन्छ, त्यो लिडरमा कमजोर होइन। त्यो के कमजोर हो भन्दाखेरि त्यो जुन पार्टीमा आस्था राखेर जसले नेतृत्व गरेर आएको छ त्यो पार्टीको नेतृत्वहरूको चाहिँ कमजोर हुन्छ त्यहाँ। किनभने त्यो नेतृत्वहरूको चाहिँ नजर त्यो हिमाली भेगमा जानु पर्यो, त्यो पहाडी जिल्लामा जानु पर्यो, त्यो दुर्गम भेगमा जानु पर्यो कि त्यो नेताहरूले जबसम्म त्यो भेगमा उसको नजर जाँदैन, त्यो विकास निर्माणको नीति परिवर्तन जो दिमागमा नेताहरूमा आउँदैन र त्यो हिमाली भेगबाट निर्वाचित भएर आएको नेतृत्व, पहाडी जिल्लाबाट नेतृत्व गरेर निर्वाचित भएर आएको नेतृत्वहरूलाई ठाउँ पाउनुपर्छ। जस्तै भनौँ न, अहिले मुलुकमा के हो त भन्दाखेरि हामीलाई अहिले पनि हामीले जुन बेला जुन गाउँमा हिमाली जिल्लाहरू पहाडी जिल्लाहरूमा जुनसुकै ठाउँमा हामीले गाउँ टोलमा मोटर बाटो पुर्याउन सकिँदैन भने कतिखेर विकास हुने, त्यहाँको महँगी कहिले घट्ने, त्यहाँको जनताले सुविधा कहिले पाउने?
नेतृत्वमा यहाँहरू जानुहुन्छ, यहाँहरूले पहल नगरी कसले गर्छ?
जस्तै त्यो नेतृत्व यस्तो दिनु पऱ्यो कि जस्तै भनौँ न, अब जो नेपालको राजनीति यो परिवर्तन भइरहने सरकारको छिटो छिटो समयमा त्यसमा पनि एउटा जस्तै विकास निर्माणको मन्त्रालय, जस्तै भौतिक मन्त्रालयहरू त्यो हिमाली जिल्लाबाट आएको मान्छेलाई नेतृत्वलाई दिनु पऱ्यो नि। उसले त्यस पछाडि त्यहाँ हिमालको कुरो त उसले बुझेको छ नि। अब मैले फेरि अरूलाई विरोध, तराई मधेसकोलाई विरोध गर्नु खोजेको होइन, तर हिमालको जुन ढुङ्गा मुढा पाखा भित्ता खोला नाला डिल भिर सबै हिमाल चिनेको जसले त्यहाँको जडीबुटी त्यहाँको नेताले जानेको छ नि, तर तराईकोले त्यो जानेको हुन्न नि। त्यसको अर्थ के हो त भन्दाखेरि जस्तै भौतिक मन्त्रालय जस्ता चिजहरू चाहिँ त्यो हिमालबाट आएको नेतृत्वलाई दिन सकियो भने र हिमालय लु हेर, विकास निर्माणको बाटो खुल, बाटो बना, पुल बना, सडक बना भनेर चाहिँ सबै पार्टीको नेतृत्वमा त्यो नेतृत्व आउनु पऱ्यो, त्यो भेटिँदैन।
भनेपछि यहाँले पनि स्वीकार्नुहुन्छ कि राजनीतिक दलमा जो नेतृत्व छ उसले यो विषयहरूलाई प्राथमिकता दिएको छैन।
छैन। म आफै पनि भर्खरै अब सांसद भर्खरै म समय सिद्ध्याएर बसेँ होइन, त मैले त्यो कुनै पार्टीका नेताहरूमा त्यो देखिएन, त्यो गुण कुनै पार्टीकोमा देखिएन। मैले त 601 जना हामी बस्दै गर्दा त सबै दलका नेताहरूसँग मैले त भेटघाट गरेँ नि त यी 4 वर्षभित्र, तर कुनै नेताहरूमा हिमालमा मोटर बाटो पुर्याउनु पर्छ, हिमालमा मोटर सडक पुल बनाउनु पर्छ भन्ने कुरामा कहिल्यै दिमाग कुनै नेताको मुखबाट मैले सुनिनँ।
यहाँहरूले यो 6 वर्षमा बुझाउन सक्नु भएन?
6 वर्ष होइन, 4 वर्षमा, 4 वर्ष पनि पुरा भएन, माघ 7 गते 4 वर्ष पुग्थ्यो होइन।
4 वर्ष।
हामीले त कुरो उठायौँ नि। अब हामी हिमाली जिल्ला जस्तै अब भनौँ न, ल पूर्वको जस्तै वालुङचुङवाला जो कुरा गर्नुभयो, म उहाँ साईजीले भनौँ उहाँहरूले भन्नुभएको कुरा मेरो सहमत छ कि म आफै हिमाली जिल्लाको मान्छे, जब कि म संसारको 5औँ अग्लो हिमाल मकाली हिमाल मेरो आफ्नै वार्डमा पर्छ। म त्यो ठाउँ त्यो भूगोलबाट म जन्मेर हुर्केर आएको यो अवस्था हो कि हिमालको कुरो त म जान्दथेँ होला नि त, त्यहाँको समस्या त मैले बुझेको थिएँ होला नि त।
त्यहाँको चौरी गोठाले कहाँ चौरी कुन समयमा कहाँ लगेर चराउँछ त मलाई थाहा थियो नि। भेडा गोठाले भेडा कहाँ लगेर कुन समयमा कुन सिजनमा कुन ठाउँमा कुन खर्कमा लगेर चराउँछ त मलाई थाहा थियो होला नि, होइन? तर त्यो भूगोलमा कस्तो बाटो बनाउनु पर्छ भन्ने कुरो त मलाई थाहा थियो होला नि त। तर जबकि त्यो ठाउँमा देख्दै नदेखेको नेताहरूले अब त्यो विकास निर्माणमा दिमागमा नगएको नेताहरू सबै दलमा, एउटा दल मात्रै होइन, म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ, त काङ्ग्रेसको नेताहरूमा मात्रै होइन, सबै राजनीतिक दलका नेताहरूमा हिमाली जिल्लामा मोटर बाटो बनाउनु पर्छ, हरेक ठाउँमा मोटर बाटो पुर्याउनु पर्छ भन्ने दिमागमा कुनै नेताको मैले पाइनँ। यस अर्थमा के हो त भन्दाखेरि अहिले पनि त्यहाँको जनताहरू के हो त भन्दाखेरि हिमाली जिल्लाको जनताहरूले के मागिरहेछ त भन्दाखेरि तुरुन्तै मेरै घरमा मोटर बाटो ल्याइदियो भनेको छैन, मेरो घरमा बिजुली बत्ती बालिदियो भनेको छैन। हिमाली जिल्लाको जनताहरू के भनिरहेको छ त भन्दाखेरि त्यो खोलामा झलुङ्गी पुल बनाइदेऊ न, त्यो भिरको बाटो छ त्यहाँ एउटा घोरेटो बाटो बनाइदिएन, 1-1.5 लाख रुपियाँ पैसा योजना राखिदिएन।
यहाँले बुझ्नु भएको रहेछ हिमाली जनताको माग, उच्च पहाडी जनताको माग, होइन?
हजुर
यहाँ दुर्गम विकास समितिमा पनि बस्नुभयो सदस्यको रूपमा, के गर्नुभयो त?
हो हो। र हामी दुर्गम विकास क्षेत्रमा बस्दाखेरि पनि त्यहाँ चाहिँ हामी धेर कहाँ जान्थ्यौँ त भन्दाखेरि खालि झलुङ्गे पुल र घोरेटो बाटोमा। तर सरकारले के गर्यो त भन्दाखेरि एउटा पाटो चाहिँ हिमाली जिल्लाहरू हेर है त भनेर एउटा अङ्ग बनाइदियो। तर त्यो कस्तो भनेदेखि मान्छेलाई देख्दाखेरिको एउटा अङ्ग देखियो, एउटा राज्यको उपस्थिति देखियो। तर त्यो दुर्गम विकास मार्फत गर्नुपर्ने विकासको बजेट सरकार कुनै पार्टीको दलहरूले नेतृत्व गरेका सरकारले कहिल्यै त्यो दुर्गमलाई पुग्दो पैसा राखेन।
तपाईँहरूले प्रतिनिधित्व गरेपछि त तपाईँहरूले त्यसको नेतृत्व लिनुपर्ने हो नि।
हामी कुरो उठायौँ नि, तर त्यो कुरोमा मैले भने नि त, मैले भने अघि जुन हिमाली जिल्लाको नेतृत्व कमजोर होइन, तर त्यो पार्टीका नेताहरूको चाहिँ त्यहाँ नेतृत्व यसलाई राम्रो काम गर, त्यो हिमालमा बाटो बना, पुल बना भन्ने, खानेपानी पुर्या, बिजुली बत्ती पुर्या, अस्पताल बना, स्कुल बना भन्ने जुन दिमाग नेताहरूमा आउनुपर्छ र त्यो नेतृत्वले त्यो नेतृत्वलाई जिम्मा दिनुपर्छ नि। तर त्यो कहिल्यै दिएको मैले पाइनँ।
त्यसो भए तपाईँहरूको दबाब पुगेन।
दबाब पुगेन त लाठी मुङ्ग्रो गर्नु भएन त, कुरो त गरेको हो नि त, सुनिदिनु पऱ्यो नि त।
हस्, मैले यहाँलाई रोकेँ। मिनबहादुरजी, फेरि म यहाँमा आउन चाहन्छु। जस्तो समस्या धेरै छन्, सबै विषय राजनीतिसँग जोडिन्छ भन्नुभयो यहाँले अघि पनि, तर जस्तो धेरै समस्याहरू छन्, मानव सूचकाङ्क एकदम कमजोर अवस्थामा छ हिमाली र उच्च पहाडी जिल्लाहरूका, र हामीले कुरा गर्दा पोषणयुक्त खानेकुराको अभाव छ, त्यहाँनिर विकासका पूर्वाधार छैनन्, सम्भावना पनि बोकेको छ। तर त्यहाँनिर यहाँहरूले एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिराख्दाखेरि हामीले देख्दाखेरि खाद्य असुरक्षाको विषय चाहिँ एकदम जोडतोडका साथ आउने, कालीकोट कर्णालीका विभिन्न जिल्लामा खाद्यान्न पुगेन भनेर, तर अन्य समस्याहरू ओझेलमा पर्ने गरेको छ। यो चाहिँ के हामीले जनतालाई बुझाउन नसकिया वा जुन सामाजिक कार्य गर्नलाई एनजिओ आइएनजिओहरू काम गरिरहेका छन् उनीहरूको प्रायोरिटीमा नपरेको कारण पनि यो दबाब नपुगेको। मिनबहादुरजी, फेरि म यहाँमा आउन चाहन्छु। जस्तो समस्या धेरै छन्, सबै विषय राजनीतिसँग जोडिन्छ भन्नुभयो यहाँले अघि पनि, तर जस्तो धेरै समस्याहरू छन्, मानव सूचकाङ्क एकदम कमजोर अवस्थामा छ हिमाली र उच्च पहाडी जिल्लाहरूका, र हामीले कुरा गर्दा पोषणयुक्त खानेकुराको अभाव छ, त्यहाँनिर विकासका पूर्वाधार छैनन्, सम्भावना पनि बोकेको छ। तर त्यहाँनिर यहाँहरूले एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिराख्दाखेरि हामीले देख्दाखेरि खाद्य असुरक्षाको विषय चाहिँ एकदम जोडतोडका साथ आउने, कालीकोट कर्णालीका विभिन्न जिल्लामा खाद्यान्न पुगेन भनेर, तर अन्य समस्याहरू ओझेलमा पर्ने गरेको छ। यो चाहिँ के हामीले जनतालाई बुझाउन नसकिया वा जुन सामाजिक कार्य गर्नलाई एनजिओ आइएनजिओहरू काम गरिरहेका छन् उनीहरूको प्रायोरिटीमा नपरेको कारण पनि यो दबाब नपुगेको।
यसमा म अघि तपाईँले सुरुमा गरेको कुराबाट जान्छु। म समाज तपाईँले सोध्नु भएको थियो समाज सक्षम छ या छैन भन्ने कुरामा समाजलाई सक्षम बनाउने नबनाउने भन्ने दायित्व पनि राज्यभित्र पर्छ। राज्यले आफ्नो समाज कति सभ्य बनाउने, त्यो समाज कति सुसंस्कृत बनाउने, त्यो समाज कति शिक्षित बनाउने भन्ने कुराको दायित्व राज्यमा पर्छ, राज्यभित्र पर्छ। राज्यको त्यसलाई भन्छ प्राइम अब्लिगेसन, जसको प्रथम दायित्व भन्ने गर्छ, त्यो राज्यभित्र पर्छ। तर मैले जहिले पनि भन्ने गरेको छु कि हाम्रो जस्तो अनएकाउन्टेबल ब्युरोक्रेसी र हाम्रो जस्तो अनएकाउन्टेबल गभर्मेन्ट संसारमा कहीँ छैन, हामीले भोग्दै आइराखेका छौँ। त्यसकारणले समाज सक्षम हुने नहुने भन्ने कुरा पनि त्यसको व्यवहारसँग जोडिन्छ। अब तपाईँले भने अर्को कुरो, भक्तपुरभन्दा डोल्पा 66 गुणाले ठुलो छ यसको क्षेत्रफलको हिसाबले।
क्षेत्रफलको हिसाबले।
यसको मतलब त्यो 66 गुणा ठुलो छ, तर भक्तपुरभन्दा उसको प्रतिनिधित्वको हिसाबले लगभग बिलो 10% आउँछ प्रतिनिधित्वको हिसाबले।
रिसोर्सका हिसाबले हेर्नुभयो भने भक्तपुरभन्दा यसको मतलब के हो भन्दा 66 गुणा नै बढी रिसोर्स डोल्पामा छ भन्ने बुझिन्छ। बुझ्नुपर्छ हामीले प्राकृतिक स्रोत साधनका हिसाबले पनि र अरू हिसाबले पनि हामीले त्यसरी बुझ्नुपर्ने हो। तर अहिले हाम्रो तारामानजीले भनिरहेको कुरामा म के कुरा अर्को कुरा हो भन्दाखेरि हामीले पोलिटिक्सलाई यसरी अननेसेसरीली डेभलपमेन्टको प्रोसेसमा ल्यायौँ कि हाम्रो त्रुटि त्यहीँनिर भयो। हामीले के भन्यौँ भन्दाखेरि एउटा गोरेटो बाटो बनाउनु पनि नेतृत्व चाहिन्छ, त्यहाँ सांसद चाहिन्छ। एउटा झुलुङ्गो पुल बनाउँदा पनि हामीलाई त्यहाँ सांसद चाहिन्छ, हाम्रो जिल्लाको कुनै नेता कार्यकर्ता चाहिन्छ, उसले भनिदिनुपर्छ। डेभलपमेन्टलाई हामीले भनसुनको प्रोसेस प्रक्रियामा प्रवेश गरायौँ, त्रुटि त हाम्रो त्यहीँ भइसक्यो। डेभलपमेन्टलाई एउटा यस्तो रेगुलर प्रोसेसमा लानुपर्छ जसले डेभलपमेन्ट is a process, त्यो भने कुनै नेताले भनेर वा कार्यकर्ताले भनिदिएर वा सांसदले भनिदिएर वा कुनै ब्युरोक्रेसीको सचिव वा उपसचिवले भनिदिएर हुने प्रक्रियामा हामीले प्रवेश गर्नु नै हाम्रो विकासले हामीलाई हाम्रो त्रुटिपूर्ण प्रवेश हामीले प्रक्रियालाई प्रवेश गरायौँ। हामीले त्यो प्रवेश गराइसकेपछि अनि हाम्रो उहाँहरू हिमाली क्षेत्र जस्ता प्रवेश प्रतिनिधित्व गर्ने सांसदज्यूहरूलाई पनि के भयो भन्दाखेरि ठुलो नेताले भनिदिनु पर्ने, ठुलो अलिकति प्रभाव भएको चाहिँ सांसदले भनिदिनु पर्ने, धेरै जनसङ्ख्या भएको क्षेत्रको सांसदले भनिदिनु पर्ने प्रक्रियाको प्रवेश गरायौँ। त्यसको अन्त्य हुनुपर्छ, त्यसको अन्त्य हुनुपर्छ।
भनेपछि यहाँले भन्नु खोज्नु भएको जुन शीर्ष नेताले वास्ता गरेनन् भनेर तारामान गुरुङजीको जुन भनाइ आयो यसलाई काट्न खोज्नुभयो यहाँले।
मैले काट्ने भन्नाले मेरो आफ्नो मत त्यसमा हो। मेरो मत चाहिँ त्यो हो। मेरो मत के हो भन्दाखेरि डेभलपमेन्टलाई अननेसेसरीली पोलिटिक्समा हामी पोलिटिक्सलाई प्रवेश नगराउँ डेभलपमेन्टमाथि भने। जब पोलिटिक्सले डेभलपमेन्टको होल प्रोसेसलाई डोमिनेट गर्न सुरु गर्छ नि, त्यस कारणले त्यसपछि त हाम्रा सम्पूर्ण टार्गेट्सहरू जुन छन् नि हाम्रा, ती हामी मिटै गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ? तपाईँ हामीले देखिराख्नु भएको छ, भूकम्प गएको 2-2.5 वर्ष भयो, हामीले सिओ बदलेका बदलै छौँ हाम्रोमा। आज मात्रै तपाईँले न्युज हेर्नुहोस्, 92% तपाईँको पीडितहरू स्टिल तपाईँको चाहिँ उसमा टहरामा छन्। त्यसैले हेर्नुहोस्, नेता भनेको चिज के हो, अघि पनि हामी कुरा गर्दै थियौँ साथी, नेता भनेको चिज के आज हुन्छ भोलि हुँदैन, तर हाम्रो स्टेटको पर्मानेन्ट स्ट्रक्चर त हाम्रो कन्टिन्युसली त्यसले चाहिँ फङ्सनमा आउनु पऱ्यो नि, त्यसलाई हामीले प्यारालाइज गराउने काम गऱ्यौँ वा त्यसलाई हामीले अन्नेसेसरी, मैले भने नि पोलिटिक्स आवश्यकताभन्दा बढी हामीले चिन्ह दियौँ। त्यसैले अर्को कुरा तपाईँले भने जस्तै के हो भन्दाखेरि हिमाली क्षेत्रको भन्नुहोस् नि, अहिले हिमाली क्षेत्रको विकासको कुरा गरिरहेका छौँ। हिमाली क्षेत्रलाई जोड्ने हामीले रोड नेटवर्कलाई हामीले कसरी चाहिँ तपाईँले अगाडि बढायौँ, सम्भावनै छैन। तपाईँले हामीले विगत 6 दशक भनेको मोर देन 60 वर्ष हामीले 232 किलोमिटर बाटो सुर्खेतदेखि जुम्ला पुग्ने बाटोको छलफल 60 वर्षसम्म हामीले त्यसको छलफल मात्रै गऱ्यौँ, निर्माण कहिले पनि गरेनौँ। एउटा एयरपोर्ट जहाँ ट्विनेटर बस्नुपर्छ मुगुको रारामा, त्यसको छलफल 50 वर्षसम्म गऱ्यौँ हामीले।
पक्कै पनि यो समस्याहरू हामीले अघि पनि औँल्यायौँ, तर मैले जुन भने नि समाज जस्तो राज्यले पनि त्यहाँ अधिकार दिएको छ एनजिओ आइएनजिओलाई काम गर्नलाई, उनीहरूको भूमिका पनि त त्यति प्रभावकारी रहेन नि त।
सुन्नुहोस् न, सुन्नु न, गऱ्यौँ। अब म आउँदैछु त्यस, सुन्नुहोस्। अब फेरि अर्को कुरो म भन्छु, अब एनजिओ आइएनजिओ कुरामा आउँछु है। एनजिओ आइएनजिओको कुरा के हो त यो भन्दाखेरि त्यो एउटा सामाजिक संस्था हो जसले राज्यले गर्नुपर्ने दायित्व त्यसले पुरा गर्न सक्दैन। ऊ के हो भन्दाखेरि फेसिलिटेटिङ गर्ने हो, एउटा सानो ठाउँमा जाला, काम गर्ला, कति हुन्छ भन्ने कुराहरू गर्ला, त्यो आफ्नो छ। तर त्यसले राज्यको भूमिकालाई त्यसले प्रतिस्थापित गर्न सक्दैन। राज्यको भूमिका प्राइम नै हो। त्यसैले शिक्षाको कुराहरू भन्नुहोस्, तपाईँले पोषणको कुरा
कतिपय अवस्थामा त एनजिओ आइएनजिओले पनि त्यहाँका विषयवस्तुलाई चाहिँ ओझेलमा पार्ने गरेको देखिन्छ। जस्तो एउटालाई प्रायोरिटी दिने, राज्यलाई त्यही रिपोर्ट गर्ने, त्यहाँको वास्तविक जुन पिक्चर छ त्यो आउन सक्दैन, रियल पिक्चर।
दुईटा त्यसले हो। त्यसैले त्यो नआउनु पनि राज्यकै कमजोरी हो। किन कमजोरी भन्नुहुन्छ भने म तपाईँलाई भन्छु एउटा कुरा। अहिले तपाईँले केही समय एक महिना अगाडि चाहिँ सरकारले दुर्गम तथा पिछडिएका क्षेत्रहरूको पुनर्व्याख्या गर्यो, हेर्नुभयो होला होइन। पुनर्व्याख्या गर्दाखेरि कालीकोटको, कान्तिपुरमा ब्यानर न्युज आयो, हेर्नु होला तपाईँले, कालीकोटको पलाता भन्ने क्षेत्र छ, त्यो विगत 3 वर्षदेखि खडेरीले तपाईँको ग्रस्त छ, न तपाईँको खान पाइन्छ होइन। म त्यो एक महिना अगाडि त्यहाँ पुगेर आएको, समस्या कस्तो छ भन्दाखेरि अहिले पनि तपाईँको गम्भीर समस्या छ त्यहाँ। त्यसलाई सरकारले के गर्यो देख्नु भएको छ? त्यसलाई दुर्गम तथा पिछडिएको क्षेत्रमा राखेन, त्यसलाई सुगम क्षेत्रमा राख्यो। भनेपछि हाम्रो टोटल सुन्नु न, त्यो भने के हो भन्दाखेरि, त्यो भनेको के हो भन्दाखेरि हामी निर्णय प्रक्रिया जुन गर्छौँ नि, त्यो कुनै पनि तहमा सम्बन्धित सरकारहरूलाई हामी सहभागी गराउँदैनौँ।
यो समस्याहरू छन्। अब मैले हजुर
कहाँ छ त सहभागिता? त्यो सहभागिता गराइदिएको भए त्यो क्षेत्रबाट पनि प्रतिनिधित्व गर्ने सांसदहरू छन्, उनीहरूलाई सहभागी गराइदिएको भए, त्यो क्षेत्रमाबाट काम गर्ने अरू मान्छे होलान्, सामाजिक क्षेत्रमा काम गर्ने हामी जस्ता भनौँ नि, मलाई होइन अरूलाई बोलाए पनि हुन्थ्यो, बोलाएर भए पनि यो क्षेत्रको अवस्था के हो है भन्ने कुरा रिपोर्टिङ लिन त सकिन्थ्यो नि। कुरो के हो भन्दाखेरि सिंहदरबार पलाँताको लागि अघि दिनेशजीले भने जस्तै दुर्गम छ, पलाँताले आफ्ना कुरा सिंहदरबारमा पुर्याउन सक्दैन, सिंहदरबारले पलाँतालाई बुझ्दै बुझ्दैन, चिन्दै चिन्दैन।
हुन्छ, मैले यहाँलाई अब जिस्ट यही हो यहाँको कुराको। म फेरि दिनेशजीमा जान चाहन्छु। जस्तो हिमाली र उच्च पहाडी जिल्लामा सम्भावना पनि त्यतिकै छन्, नभएका होइनन्, तर दलहरूले जस्तो अब प्रदेश प्रतिनिधि सभाको चुनाव हुँदैछ, एजेन्डाको कुरा गर्नुपर्दा यसअघि ती विषयहरूलाई एजेन्डा बनाए कि बनाएनन् होइन, र बनाए भने पनि कतिको कार्यान्वयनको लागि काम गरे जस्तो लाग्छ यहाँलाई, र कसरी काम गर्नु पर्थ्यो?
तपाईँले विगत 60 वर्षलाई हेर्ने हो भने जबदेखि नेपालको राजनीतिक आधुनिकीकरण सुरु भयो, हामीले राणा शासनलाई त त्यो पुरानो शासन थियो, उनीहरूको सोच नै त्यस्तै थियो, त्यहाँबाट धेरै अपेक्षा गर्ने कुरा भएन। तर 2007 सालदेखि अहिलेसम्मको कुरा गर्नुहुन्छ भनेदेखि 30 वर्ष, हाम्रो 8-10 वर्ष त हामीले सङ्क्रमणमा बितायौँ है, त्यसपछि 30 वर्ष पञ्चायत शासन हामीले झेल्यौँ र लगभग 30 वर्ष यो प्रजातन्त्र लोकतन्त्र जे भनौँ त्यसमा त्यसको प्रयोग पनि गऱ्यौँ। तर तपाईँले राज्यको मूल चरित्र भनेको कसरी जनताबाट धुत्ने, कसरी राज्यको कोष हिनामिना गर्ने भन्नेमै त केन्द्रित छ नि यहाँको ब्युरोक्रेसी। त्यसलाई हामीले समाजशास्त्रमा के भन्छौँ भनेदेखि अब
ब्युरोक्रेसी मात्र कि राजनैतिक दल पनि त्यस्तै?
दल त्यसमा के भन्ने हामीले के भन्छौँ भनेदेखि मूलत राज्य दुई चरित्रका हुन्छन्। एउटा विकास मैत्री राज्य, जसले चाहिँ के भन्छ भनेदेखि ओहो, जस्तै हिमाली क्षेत्रकै कुरा ल्याउँ न होइन, रारातालमा एकदमै पर्यटनको सम्भावना देखियो। एउटा विकास मैत्री राज्यले मानौँ राराताल चाहिँ तपाईँको दक्षिण कोरियामा थियो, जापानमा थियो, सिङ्गापुरमा थियो, स्विजरल्यान्डमा थियो भनेदेखि उसले के भन्छ भने ओहो त्यहाँ कसले कसले लगानी गर्न खोजिरह होलान्। अब उसले के गर्छ, 10 वर्षपछि त यो रोजगारीको समस्या त केही न केही त्यसले समाधान गरिदिन्छ, राज्यलाई कर पनि त्यसले तिर्छ, राज्यको ढुकुटी पनि बलियो हुने भयो। त्यो भइसकेपछि त्यो दिएको करबाट, त्यहाँ उठाएको करबाट म सामाजिक सुरक्षामा, शिक्षामा लगानी गरौँला, स्वास्थ्यमा लगानी गरौँला, पूर्वाधारमा लगानी गरौँला र मेरो राजनीति पनि बच्छ भन्ने किसिमले सोध्छ। र उसले के सोध्छ भनेदेखि कुनै लगानीकर्ता त्यहाँ जान इन्ट्रेस्टेड छ भने पहिला लगानीकर्ताहरूलाई उसले के भन्छ, ए तपाईँहरू धेरैजना चाहिँ यहाँ लगानी गर्न इच्छुक देखियो, हामीले कसरी सपोर्ट गरौँ भनेर उसले सायद एउटा कन्फरेन्स कल गर्थ्यो होला। त्यसपछि उसले के गर्थ्यो, युनिभर्सिटीहरूसँग गएर ए हाम्रो त्यहाँ त ह्युमन रिसोर्स पुगेको छैन, तपाईँहरूले कोर्स बनाइदिन सक्नुहुन्छ कि, टेक्निकल ह्युमन रिसोर्स मा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ कि भन्थ्यो होला। फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई गएर उसले के भन्थ्यो, ब्याङ्कलाई गएर होइन, उसले के भन्थ्यो होला भनेदेखि उहाँहरूलाई चाहिँ फाइनेन्स पुगेको छ कि छैन आदि इत्यादि कुरा गर्थ्यो। तर त्यसलाई हामीले विकास मैत्री राज्य भन्छौँ। र अर्को थरी, यो एकदम यो अध्ययनमा आधारित कम्पेरेटिभ स्टडी भन्छौँ हामीले, तुलनात्मक अध्ययनमा आधारित हो। केही मुलुकहरू यस्ता निस्किए अफ्रिकामा जसलाई चाहिँ सिकारी अथवा दोहनकारी राज्य भन्छौँ। त्यसले चाहिँ रारा तालमा पर्यटनको सम्भावना देखियो भनेदेखि उसले के हेर्छ भने यो पर्यटनको सम्भावना छ र ऊ मिन्जीलाई चाहिँ उहाँ पनि अलिअलि चाख देखाउनु भने यो पक्कै पनि योसँग 10-20 लाख रुपियाँ हुनुपर्छ, नभएदेखि यसले के कहाँबाट व्यापार सुरु गर्न खोज्थ्यो, यो 20 लाखको स्रोत कहाँ छ भनेर उसले के गर्छ भने पुरा राज्य संयन्त्र अब उसले के गर्छ भनेदेखि पहिला उहाँको हिस्ट्री हेर्छ र यसलाई चाहिँ कर कतैतिर लफडामा पार्न सकिन्छ कि भनेर पहिले 20 लाखमध्ये 10 लाख उहाँलाई ब्ल्याकमेल गरेर सुरु गर्छ, 10 लाख लिइहाल्यो। बाँकी भएको 10 लाख उसले के गर्छ भनेदेखि सुरक्षा संयन्त्रलाई प्रयोग गरेर थर्काउन खोज्छ अथवा गुन्डाहरूलाई प्रयोग गर्छ अथवा भातृ सङ्गठनहरू, युवा सङ्गठनहरूलाई प्रयोग गरेर उहाँलाई चाहिँ चन्दा उठाउने अथवा ट्रेड युनियन लाएर चाहिँ त्यो बिस्तार बिस्तार त्यो 10 लाख पनि धुतेर लगिदिन्छ राज्यले। अनि 10 वर्षपछि एउटा विकास मैत्री राज्य कहाँ पुगेको हुन्छ, त्यहाँको रोजगारीको कुरा गर्नुहोस्, त्यहाँको कर कति सङ्कलन हुन्छ, सामाजिक सुरक्षामा राज्यले कति खर्च गर्न सक्छ, पूर्वाधारमा। यतातिर अर्को यो सिकारी राज्य, दोहनकारी राज्यले उसले धुतेर मात्रै लगेको हुन्छ र देश चाहिँ असफल राज्य हुन्छ। यो भएको कुरा हो।
यो नेपालमा यही भइरह हो।
नेपालको मूल राजनीतिक चरित्र भनेको धुता राज्य भन्छु म, अझ अलिक के दोहनकारी होइन, तपाईँले सिकारी भन्दा पनि धुता राज्य, धुत्नु पर्यो। यहाँ गरी खाने वातावरणको लागि राजनीति गरिरहेको छैन, यहाँ कसरी चोरी खाने, ढाँटी खाने, लुटी खाने, मागी खाने है सम्भावनाको कुरा होइन भनेदेखि नेपाल जस्तो देश गरिब हुने देशै होइन कि।
सम्भावना त कुरा कहाँ गयो कहाँ।
म त ठोकुवा गरेर भन्छु, यो मेरो भित्री विश्वास हो। यहाँ तपाईँको अघि मैले भने यस्तो हिमाल कहाँ छ विश्वमा, यति जलस्रोत कहाँ छ, यस्तो बायोडाइभर्सिटी कहाँ छ, कहीँ छ? अरू देशहरू चाहिँ 10 वर्षमा 20 वर्षमा चाहिँ कहाँबाट कहाँ पुग्नु हुने, नेपाल चाहिँ सधैँ ओह्रालो लाग्नुपर्ने।
तारामानजी, के यस्तै अवस्था हो नेपालको? नेपालको राजनैतिक दलले पनि यस्तै गर्ने गरेका छन्?
अब हामीले नै यही कुरोलाई समर्थन गर्दाखेरि त्यत्रो पाप नलाग्ला जस्तो लाग्छ मलाई, वास्तविकता हो।
वास्तविकता हो।
किनभने हिमालमा तपाईँको पहाडमा मैले फेरि पनि म मोटर बाटै दोहोऱ्याउन चाहन्छु र मिन सरले जुन कुराहरू भन्नुभयो नि, एउटा विकास निर्माणको लागि एउटा अटोमेटिकली आफै प्रोसेस त्यो विकास निर्माणको बाटो चाहिँ बनाइरहने एउटा नीति जबसम्म आउँदैन तबसम्म हामी जहिले पनि पछाडि नै रहन्छौँ। ठिक छ, अहिले होइन, अब बन्छ, किनभने हामी धेरै वर्षसम्म स्थानीय नेतृत्वविहीन थियौँ।
त्यो नीति अब कसले बनाउने? तपाईँ राजनीतिमा आउनुहुन्छ।
अब हामीले स्थानीय निर्वाचन सक्यौँ। अब यो मङ्सिर 10 गते र 21 गते निर्वाचन हुँदैछ, त्यसले अब नयाँ संविधान छ, अब विकासको लहर अब बाटो खुल्छ।
तर तपाईँले यो भनिराख्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु।
त म यसै म तपाईँलाई भनिहालेँ पहिले कि जस्तै उहाँहरूले भन्नुभएको कुरामा के हो त भन्दाखेरि मैले फेरि पनि हिमाली जिल्लामा जाँदै गर्दाखेरि र यो संसारको सबभन्दा धनी देश बन्थ्यो भन्ने कुरा जो उहाँले उठाउनुभयो, यो कुरा म समर्थन गर्दै म एउटै मात्रै उदाहरण के दिन चाहन्छु भन्दाखेरि एउटा गाउँमा हिमाली जिल्लामा नगदे बालीको रूपमा अहिले पूर्वी पहाडमा अलैँची प्रशस्त फल्छ नि।
हजुर।
अब त्यो अलैँची के अरे ढुवानी गर्नको लागि बाटो छैन, अब त्यो खाद्यान्न लानको लागि बाटो छैन, खोलामा साँगो छैन, धेरै समस्या छ नि। अब त्यो ठाउँमा बाटो पुर्याइदिएको भए, त्यो ठाउँमा साँगो पुल बनाइदिएको भए विदेशी आउँथे नि। जस्तै एउटा हिमालले, जस्तै म मकालु हिमालको म उदाहरण दिन चाहन्छु कि मकालु हिमालमा कति देशका मान्छेहरू आउँछन् त, र नेपालीले कतिले रोजगार पाइराखेको छ नि। तर त्यहाँको रोयल्टी अथवा त्यहाँको बाटोघाटो अनि त्यस पछाडि त्यहाँ जाने त्यो पर्यटक के अरे नेपाली पनि त गएको छ नि, त्यहाँ त भारी बोकेर गएको छ नि त, उसलाई खाना बस्न त्यहाँको चाहिँ बाटोको सुविधा केही व्यवस्था छैन नि त अहिलेसम्म। त्यसले गर्दाखेरि
तर यहाँले भन्नुभयो नि स्थानीय तह निर्वाचन भयो, अब हामी अपेक्षा गर्न सक्छौँ प्रदेश प्रतिनिधि निर्वाचन पनि हुँदैछ। तर जस्तो हामीले कतिपय समाचारहरूमा के पढ्यौँ भने हिमाली जिल्लाहरूमा चाहिँ जस्तो अझै पनि स्थानीय तहको निर्वाचन भयो, त्यसमा जुन निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले जुन एउटा योजना बनाउनु पर्ने हो, एउटा भिजन लिएर अगाडि बढ्नुपर्ने त्यो होइन कि भोज भतेर गरेर मतदाता रिझाउने, त्यहाँका जनता रिझाउने र आफू अनुकूल काम गर्ने। अब कसरी अपेक्षा गर्ने हामी यो अवस्थामा?
होइन त्यो होइन,
प्रदेश प्रतिनिधि सभाबाट आउने नेतृत्वले पनि त्यही नगर्ला भन्ने आधारै छैन नि।
अब त्यो अब मान्छे गाउँमा हिँड्दा, बाटोमा हिँड्दा, भारी बोकेर हिँड्दा या राजनीतिक चुनावमा प्रचार प्रसारमा आफ्नो पार्टीको चाहिँ प्रचार प्रसारमा जाँदाखेरि अब भोक लाग्यो होला, त्यो खानेकुरोको म त्यसको बारेमा त्यो पक्षमा म जान्न।
भोक लागेर खानेकुरो र भोज आयोजना गरेर खुवाउने कुरो फरक हुन्छ नि।
मान्छे भोक लाग्छ नि त, भोकै त हिँड्न सकेन नि त, अब बसेको ठाउँमा त केही चिज त खानु पऱ्यो नि।
तर होइन,
त्यतिखेर कसैले अब के खानु मन लाग्यो, कसैले मकै भुटेर खायो होला, कसैले हिँडो पकाएर खायो होला, कसैले राम्रै चामल पकाएर खायो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो समयले नै देखाउने कुरा हो, त्यो नाङ्गो भोकको बेलाको कुरा हो, त्यो अलिक फरक म त्यसमा जान्न।
म चाहिँ केमा जोड्न खोजेँ, यहाँले भन्न खोज्नु भएको कुरा चाहिँ म किन काट्न चाहन्छु भने यो जनताको जुन इच्छा छ, पूर्वाधार विकासका विषयहरू छन्, त्यहाँ जडीबुटीको सम्भावना छ, पर्यटनको सम्भावना छ, त्यतातिर ध्यान नदिने, त्यसको विकासको लागि ध्यान नदिने, जनता चाहिँ आफ्नो पकेटमा राख्न खोज्ने भोजभतेर गरेर,
तर कुरो के हो त भन्दा हो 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 त्यो कमजोर हो तपाईँको, त्यही हो तपाईँको चाहिँ। होइन होइन होइन, खानेकुरो खाएको कुरोमा म विरोध गर्न चाहन्न।
त्यही कारण हामी अब अपेक्षा गर्ने ठाउँ कहाँ छ त?
अब त्यो जसले त्यो जे जससँग जति सिप छ, जससँग जति पैसा छ उसले खाने खुवाउने हो। अब म त कस्तो खालको भनेदेखि 70 सालमा उम्मेदवारी गर्दाखेरि मसँग टिकट, पार्टीले टिकट दिने मसँग गोजीमा 1000 थिएन, चुनाव जित्दा नि मेरो गोजीमा 1000 थिएन र त्यो चुनाव सकुन्जेलसम्म मेरो गोजीमा कहिले 1000 रुपियाँ पसेन। म त्यो ढङ्गबाट त्यो ढङ्गबाट म चुनावमा के अरे 70 सालमा मलाई निर्वाचित गरेर पठाएको।
सबै राजनीतिक दलका नेता तपाईँ यस्ता हुँदैन नि त।
अब मैले सुन्छु त्यो कसैले खसी काट्यो अब अथवा के कसले के गर्यो, यो आदि कुरो सुनेको छु मैले, त त्यो पनि होला।
पैसै बाँडेका छन्, पैसै बाँडेका छन्।
तर त्यो चाहिँ म के अर्थमा लाउँछु भने त्यो जसले हुन्छ नि, जोसँग छ नि उसले बाँड्ने हो। अब गरिबले पाउँछ भने लैजाओस् न, उसले कमाएर लगेर दिन्छ भने त किन नाइ भन्नु।
अब तपाईँहरू प्रदेश प्रतिनिधि सभाको चुनावमा जाँदै हुनुहुन्छ, अब एजेन्डा त्यहाँको विकासको लागि, समग्र विकासको लागि चाहिँ कसरी लानुहुन्छ?
हजुर, अब स्थानीय तहको निर्वाचन सकिसकेपछि त्यहाँको विकास कसरी गर्ने भन्ने कुरो अब त्यहाँको स्थानीयको जनप्रतिनिधिहरूले, त्यहाँको स्थानीय जनता बसेर चाहिँ अब योजनाहरू चाहिँ प्लान गर्ने हो।
अब त्यो बनाइसकेपछि अब त्यो अनुसार चाहिँ जानुपर्छ।
तर राजनैतिक दलले एउटा घोषणापत्र बनाउँछ नि, त्यसमा के के समेट्दै हुनुहुन्छ त्यो एजेन्डा?
हो, सबै कुरा हो नि, मुलुकमा के के आवश्यक पर्छ सबै चिज हो, खानेपानीदेखि लिएर औषधिदेखि लिएर नुन तेल सबै व्यवस्था त्यहाँ चाहिँ सबै घोषणापत्रमा हुन्छ।
हिमाली जिल्लाका कुरा गर्नुपर्दाखेरि पहिला पनि समेट्नु भएको, कार्यान्वयन भएन। यसपटक प्रतिबद्धता यही प्रोग्रामबाट, यही कार्यक्रमबाट प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
त्यही कमजोर। अघि मैले सुरुमा मैले भन्न खोजेको कुरा पनि
म यति समयमा यो यो गर्न सक्छु भनेर। अब त प्रतिनिधि सभाको त
त्यही हो। किनभनेदेखि हामी सबै दलहरूले, सबै राजनीतिक दलहरूले, काङ्ग्रेसले मात्रै होइन, सबै पार्टीले, नेपालमा भएका सबै पार्टीहरूले आफ्नो घोषणापत्र यो गर्छु ऊ गर्छु भनेर बनाएको छ नि। त्यो बनाएको जुन उद्देश्य, जुन विचार बोकेर घोषणापत्र बनाएको छ नि, त्यो कुरालाई बोकेर त्यो ठाउँमा त्यो हिमाली जिल्लामा पुर्याउन सकेन, त्यो चिजलाई पहाडी जिल्लामा गाउँमा बस्तीमा पुर्याउन सकेन। त्यसको अर्थ के हो त भन्दाखेरि किन सकेन छ भनेर खोज्दै जाँदाखेरि त्यो नेतृत्वहरूमा जो उद्देश्यले त्यो घोषणापत्र बनायो त्यो चिजलाई बोकेर त्यहाँ किन लान सकेन भन्दाखेरि त्यो नेतृत्वमा त्यो दिमागै आएन। तपाईँको चाहिँ यहाँ आइसकेपछि चाहिँ अब मेरो पक्षमा को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को उप प्रधानमन्त्री बन्ने, यसै खेलबाडमा तपाईँको 4 वर्ष बितिहाल्दो रहेछ।
तपाईँहरू पनि त्यही खेलमा लाग्नुभयो।
हो, त्यसले गर्दाखेरि अघि मिन सरले भन्नुभयो जस्तै, उहाँले भन्नुभएको जस्तै म उहाँहरूको कुरो कुनै काट्दिनँ। मुलुकमा राजनीति गर्दै जाँदाखेरि पार्टीमा कुन दलले ठुलो मुद्दा ल्याउँछ, कसले सानो मुद्दा बोक्छ, त्यो आफ्नो ठाउँमा छ। कुनले जित्छ कसले जित्छ, विधि हो, प्रक्रिया हो, त्यो त्यहाँबाट जनताबाट आउने चिज हो। तर विकास निर्माणको कुराहरू चाहिँ कन्टिन्यू कुन ठाउँमा एउटा लक्ष्य बनाएर बाटो कहाँसम्म पुर्याउने, हरेक गाउँमा टोलमा कसरी बाटो पुर्याउने, प्रत्येक घरमा बिजुली बत्ती कसरी पुर्याउने, प्रत्येक गाउँ टोलमा खानेपानीको धारा कसरी पुर्याउने, स्कुल व्यवस्थित ढङ्गले कसरी चलाउन सक्ने, सुरक्षाको कसरी व्यवस्था गर्न सक्ने, स्वास्थ्यको बारेमा कसरी त्यहाँ चाहिँ प्रत्येक घरमा स्वास्थ्यको उपचारको लागि चाहिँ सुविधा दिन सकिने भन्ने हिसाबले चाहिँ जुन एउटा चाहिँ पोलिसी नेपालमा जबसम्म बन्दैन तबसम्म हाम्रो भेग यही नै रहन्छ।
अब पोलिसी, हाम्रो पोलिसी अहिलेसम्म जति बने त्यो पनि यिनै विषयमा आधारित रहे, केन्द्रित रहे र हामीले कहिले पनि त्यहाँका सम्भावनाहरूलाई कसरी उजागर गर्ने, त्यसलाई उद्यमशीलता कसरी विकास गर्ने, यो कुरामा चाहिँ कहिले पनि बहसै हुन सकेन वा हामी प्रवेशै गर्न सकेनौँ।
होइन, अब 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 अब
अबको राजनैतिक दलले बनाउने एजेन्डा र घोषणापत्रमा यो प्राथमिकतामा पर्छ कि पर्दैन?
पर्छ, त्यो त सबै दलले बनाएको हुन्छ।
जस्तो जडीबुटीको सम्भावना छ,
र हाम्रो के हो त भन्दाखेरि स्थानीय तहमा पनि जुन पार्टीले जुन जुन ठाउँमा जुन वाडामा जुन पार्टीले निर्वाचन चुनाव जितेको छ नि, त उहाँहरूले पनि बसेर अहिले त प्लान गरिसकेको छ नि। उहाँहरूले पनि चुनावमा त भनेको छ नि, ल मलाई चुनावमा विजय गराउनु भने हामी यो प्लान गर्छौँ, यसरी बजेट ल्याउँछौँ, हामी यो ठाउँमा यो काम गर्छौँ, यो बाटो बनाउँछौँ, यो कुवा बनाउँछौँ, यो पुल बनाउँछौँ, यो स्कुल बनाउँछौँ भनेर उहाँहरूले त्यही बेलामा बोलिसकेको छ। त्यो एक किसिमको त्यो चाहिँ त्यहाँको योजनाको प्लान पनि हो।
त्यो स्थानीय तहको भयो।
अब त्यसैलाई
अब तपाईँहरू प्रदेश र प्रतिनिधि सभाको लागि तयारीमा हुनुहुन्छ अब, होइन?
हो,
प्रतिनिधि सभामा आयो भने त्यहाँ 5 वर्षको कार्यकाल हुनेछ यहाँहरूको। त्यो कार्यकालमा अब यो विषय म यसरी सम्बोधन गर्नेछु भने केही प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
त्यो मूल कुरा त के भने बजेट कसरी व्यवस्था गर्ने भन्ने, मुलुकमा बजेट कसरी व्यवस्था गर्ने, त्यस पछाडि अब अहिले त के छ त भन्दाखेरि सिंहदरबार
योजना बनाउँदै गयो भने त बजेट आफूलाई आवश्यक परेको बजेटको लागि पनि त काम गर्न सकिन्छ नि।
होइन, अहिलेको रणनीति के हो त भन्दाखेरि सिंहदरबारको पावर शक्ति चाहिँ गाउँ स्थानीय तहमा जाने लगेको पुर्याएको छ, पठाइएको छ भनेर जुन हामीले संविधानमा व्याख्या गरेर त्यो चिजलाई गरेर अहिले जुन कार्यान्वयन पक्षमा स्थानीय निर्वाचन सकिएको छ। अब यो प्रदेश र केन्द्रको जुन अब निर्वाचन सकिएपछि अहिले तपाईँ हामीले नि देखौँ न, तपाईँको स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै जुन किसिमको संविधानमा हामीले चाहिँ त्यो स्थानीय तहमा चाहिँ शक्ति पुर्याउने भनेर जुन हामीले चाहिँ बनाएका छौँ, त्यो किसिमको चिजहरू त बजेटहरू नै गइसक्यो नि त, स्थानीय तहमा गइसक्यो नि। जस्तै पहिलो वर्ष के थियो त भन्दाखेरि केन्द्रले आफ्नो ठाउँमा कहाँ कहाँ शक्ति पुग्छ पहिले आफ्नो ठाउँमा पठाउने, त्यस पछाडि जिल्ला विकासमा पठाउने, अनि जिल्ला विकासले कहाँ कहाँ सक्छ आफ्नो कहाँ कहाँ छ दायाँ बायाँ त्यहाँ त्यो ठाउँमा पुर्याउने, र कुनै गाउँ विकासमा त्यो किसिमको बजेट पनि जाँदैन थियो, पाखा यस्तो अलिकति पक्षपाती जस्तो थियो। तर अहिलेको स्थानीय निर्वाचन गर्नुभन्दा अगाडि नै बजेटको चाहिँ मूल बजेट यति चाहिँ यति करोड, यति अरब, यति लाख, यति हजार भन्ने जो अङ्क छ त्यो त गाउँपालिकामा गइसकेको थियो। र निर्वाचनबाट आएका प्रतिनिधिहरूले कुन ठाउँमा के बनाउने भनेर एउटा चाहिँ प्राथमिकता आधारमा योजना बजेट गर्यो,
त्यो त स्थानीय तहको कुरा गर्नुपर्दा अब यहाँहरू नीति निर्माण तहमा पनि पुग्नुहुन्छ यो निर्वाचनपछि। मैले त्यसको कुरा गर्ने, यहाँहरूले त्यस्ता विषयहरू, त्यस्ता मुद्दाहरू सम्बोधन गर्नुहुन्छ, अब प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
गर्नुपर्छ। किन भन्दाखेरि त्यो
हस्, मैले अब यहाँलाई रोकेँ त्यसो भए यहीँनिर। मिनबहादुरजी, जस्तो यहाँले त्यहाँको समस्या पनि बुझ्नु भएको छ, आफै पनि भोग्नु भएको छ, ती समस्याहरूसँग विदित हुनुहुन्छ। अब त्यो यो सबै विषयलाई हामीले कुरा गरिराख्दाखेरि कस्तो एजेन्डा अब राजनीतिक दलको प्राथमिकतामा पर्नुपर्छ र राजनीतिक दलले त्यसलाई कसरी कार्यान्वयनतर्फ लानुपर्छ र कस्तो नेतृत्व त्यसको लागि आवश्यक छ?
मिनबहादुरजी, जस्तो यहाँले त्यहाँको समस्या पनि बुझ्नु भएको छ, आफै पनि भोग्नु भएको छ, ती समस्याहरूसँग विदित हुनुहुन्छ। अब त्यो यो सबै विषयलाई हामीले कुरा गरिराख्दाखेरि कस्तो एजेन्डा अब राजनीतिक दलको प्राथमिकतामा पर्नुपर्छ र राजनीतिक दलले त्यसलाई कसरी कार्यान्वयनतर्फ लानुपर्छ र कस्तो नेतृत्व त्यसको लागि आवश्यक छ?
सबभन्दा पहिला हामीले सांसदको भूमिकामै स्पष्ट हुनुपर्ने देख्छु मैले। सांसद भनेको विधायक हाम्रो होइन, जसले विधिहरूको निर्माण गर्छ। त्यो विधिहरूको निर्माण गर्ने सांसद एउटा स्कुलको ब्लक वितरण गर्ने प्रक्रियामा ऊ प्रवेशै गर्नु भएन, पहिलो कुरो होइन। उसले त एउटा विधायक भनेपछि उसले मुलुकलाई चाहिने विधि निर्माण गरोस्, मेरो सबभन्दा पहिला ठुलो अपेक्षा अब आउने प्रतिनिधिहरूसँग त्यो। दोस्रो कुरो हिमालसँगको कुरा हामीले गर्दाखेरि थुप्रै सम्भावनाका कुराहरू पनि गऱ्यौँ नि। मैले एउटा केही समय अगाडि स्टडी पनि गरेको थिएँ र त्यो लेखेँ पनि मैले। हामीले अहिले उनको मात्रै कारोबार गर्दा लगभग 6 अरबदेखि 7 अरबको उन हामी बाहिरबाट आयात गर्छौँ। तर हामी के गर्दैनौँ भन्दाखेरि हाम्रो हिमाली क्षेत्रमा हुन सक्ने सम्भावित एउटा महत्त्वपूर्ण तपाईँको चाहिँ त्यो पास्चरल हो नि, पशुपालन व्यवसायलाई हामी चाहिँ त्यसलाई अन्त्य गरिरहेका छौँ अहिले। सबभन्दा ठुलो कुरा मैले अब तारामन सर यहीँ हुनुहुन्छ, उहाँलाई सबभन्दा बढी, त्यसले गर्दाखेरि मैले के भन्दाखेरि हिमाली क्षेत्रबाट हामीले लिने भनेको निश्चित कुराहरू छन्। त्यो भनेको एउटा पर्यटनकै प्रवर्धन गर्ने हो हामीले सबैभन्दा ठुलो। अर्को भनेको हामीले पशुपालन व्यवसायमै जानुपर्छ, जहाँ हामीले हजारौँ हजार टनका हजारौँ हजार तपाईँको टनका टन मासुहरू उत्पादन गरेर त्योसँग हुने अरू थुप्रै त्यसले मल्टिपल तपाईँको अपर्च्युनिटी क्रिएट गर्छ त्यसले भन्ने कुरा मेरो सबैभन्दा ठुलो पशुपालनको अर्को सम्भावना छ।
त्यो अनुसारको नीति बनाउनु पर्यो।
नीति बनाउनु हामीलाई थाहा छ नि त, हामीले म बच्चा हुँदाखेरि मलाई थाहा छ, हामीले त्यसलाई बाटर सिस्टम भनेर भन्थ्यो। माथिबाट तिब्बतबाट चाहिँ हामी कहाँ नुन ल्याउँथ्यौँ, तलबाट उनीहरूले चामल दिन्थे हामी कहाँबाट होइन। नुन हामीले चाहिँ 1 किलो लिँदा 4 किलो चामल दिन्थ्यौँ हामीले है। त्यो बाटर सिस्टम थियो, त्यो कोल्याप्स भयो। मतलब त्यो पुरानो सिस्टम कायम रहनुपर्छ भन्ने होइन, त्यसलाई परिष्कृत गर्दै लैजाउँ। पशुपालन सबैभन्दा ठुलो हाम्रो सम्भावनाका क्षेत्र हो, जसले हामीलाई मासुमा, ऊनमा, त्योसँग सम्बन्धित अरू तपाईँको जबहरू क्रिएट गर्न सक्छ, त्यसले सबैभन्दा ठुलो त्यतातिर प्राथमिकता दिउँ। अर्को भने मेडिकल हब्स, हामीले कुरा गऱ्यौँ नि, अर्को त्यही हो सबैभन्दा ठुलो। पर्यटन, पशुपालन, मेडिकल हब्स महत्त्वपूर्ण हो भने त्यसलाई
तर यस्तो देखियो नि, नीति यी सबैमा बन्छन् होइन, तर नीति कार्यान्वयनमा चाहिँ जुन कार्यान्वयनको संयन्त्र हुन्छ नि, संरचना हुन्छ नि, त्यो चाहिँ काम गर्दैन।
अब त्यो त्यो
अब त्यसको लागि चाहिँ कस्तो नेतृत्व आउनुपर्छ र यो कार्यान्वयनको लागि के गर्नुपर्छ?
त्यो सबैभन्दा महत्त्व, अघि पनि हामी कुरा गर्दै थियौँ कि त्यसको निम्ति सम्पूर्ण एनएलएफले केही ज्ञान र सिपका कुराहरू पनि हामीले दिनुपर्छ। त्यसका निम्ति हामीले निरन्तर आवाज उठाउँदै आइराखेका छौँ कि माउन्टेन युनिभर्सिटी खडा गर्नुपर्छ, जसले सम्भावनाहरूको पनि खोजी गरोस् भन्ने छ। अर्को तपाईँले भने जस्तै अघि दुर्गम क्षेत्र विकास समितिको कुरा गर्दै हुनुहुन्थ्यो नि, डाक्टर हर्क गुरुङले दुर्गम क्षेत्र विकास समितिको परिकल्पना गर्नुभयो, उहाँले नै अन्तिममा आएर के भन्नुभयो, यो खारेज गर्नुपर्छ भन्नुभयो। जसले परिकल्पना गर्नुभयो होइन, दुर्गम क्षेत्रको निम्ति विकासका निम्ति विशेष जोड पहल गर्नुपर्छ भनेर परिकल्पनाकारले नै खारेज गर्नुपर्छ भन्ना कारण के होला भन्दा त्यसको उपादेयता सकिएर होला वा त्यसले आफ्नो उद्देश्य बमोजिम काम गर्न नसकेर होला। त्यसले गर्दाखेरि यो हिमाली क्षेत्रको विकासका निम्ति हामीले भन्यौँ नि, यो हिमाली क्षेत्रको विकास मैत्री नीति तपाईँको रौतहटको भन्दा फरक हुनु पर्यो, काठमाडौँको भन्दा फरक हुनु पर्यो, इभन हिमालमै पनि होला नि विभिन्न ओलान्चुङ गोलाको लागि अहिले उहाँले मान्यजीले भनिराखेका सन्दर्भको कुरा गर्दा स्वाभाविक ढङ्गले स्थानीय तहमा हुने योजनाहरू आफ्नो ठाउँमा छन्, तर हामीले केही राष्ट्रिय प्राथमिकताका विषयहरू, राष्ट्रिय तपाईँको गौरवका आयोजनाहरू हिमाली क्षेत्रमा ल्याउनुपर्छ। हामीले त्यो ल्याउने भनेको के हो भन्दाखेरि पशुपालनको क्षेत्रमा लाखौँ लाख हामीले भेडापालन, चौरी, अरू घोडा, ब्याघ्रा, च्याङ्ग्राको पाल्ने गरिकन विकास गरौँ न, त्यसमा सबैभन्दा ठुलो इच्छा शक्ति, पोलिटिकल कमिटमेन्ट चाहियो र त्यो सँगसँगै जो इम्प्लिमेन्ट गर्ने युनिट हो नि हाम्रो, कार्यान्वयन गर्ने इकाइ जसलाई हामीले पर्मानेन्ट गभर्मेन्ट पनि भन्छौँ, ब्युरोक्रेसी, त्यसमा अनेस्टी चाहियो, त्यसमा इमान्दारिता चाहियो, त्यसमा उत्तरदायित्व चाहियो, त्यसमा देखिँदै देखिएन।
हस्।
र अर्को कुरा तपाईँलाई मैले एउटै कुरा भन्न खोजेँ, अघि उहाँले भनेको कुरामा मेरो मत राख्न खोजेको नि, भोज भतेरको कुरा आयो कि अघि। भोज भतेर त हरेकले दिन सक्छ, म अहिले हामी यहीँ गर्न सक्छौँ, तर त्यसको नियत हामीले हेर्नु पर्यो। भोज भतेर दिनुको पछाडिको नियत के हो? अब पैसावालाले पैसा बन्न पाउने हो भने त विनोद चौधरीले बाँड्नु पर्ने नि, बाँड्नु उहाँले कहिले पनि होइन। त्यसैले पैसा बाँड्ने र भोज भतेर खुवाउनेको नियतमा।
जबसम्म शङ्का लाग्छ, शङ्का लाग्यो भने समुदायले पनि त्यसमा रोक्न सक्नुपर्छ र गभर्मेन्टले पनि त्यसलाई, सरकारका संयन्त्र पनि रोक्नुपर्छ भन्ने नि मान्यज्यू मेरो
पक्कै पनि उहाँले त्यो कुरा गरिसक्नु भएको छ।
त्यसको
हस्, अब मैले यहाँलाई
आफ्नो
त्यसको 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 अन्त्य पनि गर्नुपर्छ।
रोकेँ।
तर्क।
हजुर, मैले यहाँलाई रोकेँ।
ठिक हो।
अब म प्रसादजीमा आउन चाहन्छु। जस्तो अहिले हामी सङ्घीयताको अभ्यासमा छौँ, यो संवैधानिक सङ्घीय संरचना अनुसार नै यो निर्वाचन हुन लागिरहेको छ। विकासको लागि क्षेत्रीय सन्तुलन पनि आवश्यक छ। अब सङ्घीयतामा गइराख्दाखेरि चाहिँ क्षेत्रीय सन्तुलनको हिसाबले चाहिँ के सहयोग होला वा कस्तो होला, यहाँलाई के लाग्छ? उच्च पहाडी जिल्लाहरू चाहिँ काठमाडौँभन्दा पनि 150 वर्ष पुराना छन्, पछाडि छन् भन्छौँ होइन।
हजुर,
अब क्षेत्रगत सन्तुलनको हिसाबले हामी सङ्घीयताको अभ्यास गरिराख्दा यसले हामीलाई अलिकति सहयोग पुर्याउला, टेवा पुर्याउला, वा हामी यो अभ्यासमा गइरहँदाखेरि अपनाउनु पर्ने कुराहरू के के छन्?
अब हिमाली क्षेत्र आफैमा कुनै छुट्टै सङ्घीय प्रदेश भएको छैन। तपाईँले प्रदेश नम्बर 6 ले अलि बढी हिमाली जिल्लाहरूलाई समेटेको छ।
6
त्यसबाहेक हिमाली क्षेत्र नै अलि बढी आधार भएको प्रदेश चाहिँ प्रदेश नम्बर 6। प्रदेश नम्बर 2 मा त अब प्रदेश नम्बर 2 र 5 ले हिमाली क्षेत्रलाई छोएकै छैन। अरू प्रदेश नम्बर 1, 3, 4 यी प्रदेशहरूमा चाहिँ हिमाल पहाड तराई छोइएका छन् है।
4।
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब हिमाली प्रदेशकै लागि भनेर अब सङ्घीय त्यस्तो कुनै संरचना छैन संवैधानिक हिसाबले जसले चाहिँ हिमाली क्षेत्रलाई मात्रै प्राथमिकता दिन सकोस्। तर म हिमाली क्षेत्र भनेको फेरि म फेरि पनि भन्न चाहन्छु, यो हामी सबै नेपालीकै क्षेत्र हो। हिमाली क्षेत्रको विकासमै हामी नेपालीहरूको भविष्य जोडिएको छ।
अब कसरी हामी क्षेत्रको सन्तुलन कसरी काम गर्दै विकासको लागि एउटा
हो, तारामान सरले भन्नुभएको पुल पुलेसा आदि एकदम महत्त्वपूर्ण कुरा हुन्, तर त्यो स्थानीय निकायले गर्ने कुरा हो। र प्रतिनिधि सभा, विशेष गरी सङ्घीय प्रतिनिधि सभा जुन छ र प्रदेश सभाले पनि, प्रदेश सभाको बारेमा म त्यति खासै त्यति मलाई त्यति कन्फिडेन्स छैन, तर त्यो बिचको छ कि होइन। अब म चाहिँ यसलाई भू राजनीतिक हिसाबले पनि हेरौँ भन्छु है। हिमाली जिल्ला किन पछाडि पर्यो, त्यसको कारण छ कि। जस्तै उहाँले भन्नुभयो, उहाँ भुक्तभोगी नै हुनुहुन्छ, इन्द्रको अगाडि स्वर्गको के बयान गर्नु मैले होइन, तर हामीले के प्रश्न थाहा छ भनेदेखि इतिहासमा जुन एउटा खस साम्राज्य भनिन्थ्यो, त्यो जुम्लामा आधारित एउटा साम्राज्य थियो, त्यसको प्रभाव कहाँसम्म थियो? पश्चिममा काश्मीरसम्म थियो, पूर्वमा काठमाडौँसम्म थियो, दक्षिणमा गोरखपुरसम्म थियो र उत्तरमा तिब्बत मात्र होइन, त्यसको प्रभाव मध्य एसियासम्म थियो। र तपाईँले हिमाली क्षेत्रका जनताहरूलाई हेर्नुहुन्छ भनेदेखि एकदमै उद्यमशील जनताहरू हुन्। उहाँले भन्नुभयो नि चामल र नुन साटासाट, त्यो चाहिँ बिजनेस नेटवर्कहरू हेर्नुहुन्छ भने, इतिहासमा हेर्नुहुन्छ भने तपाईँले कर्णाली भेगको त कुरै नगरौँ, यो भइहाल्यो है, त्यो एकदम सम्पन्न सयौँ वर्षसम्म चाहिँ सबभन्दा शक्तिशाली साम्राज्य थियो त्यो, त्यसको कुनै अर्थतन्त्र नभइकन शक्ति सञ्चय गर्न सकेको थियो। तपाईँले हाम्रो अहिले जुन यी नाकाहरू छन् है, अब तपाईँको मुख्य नाका भनौँ न, अब एउटा जस्तै थुप्रै छन्, उदाहरणको लागि ओलाङचुङको लागि मैले भने, अब कोराला नाकाको कुरा गरौँ होइन, तपाईँकोले कुती नाकाको कुरा गरौँ है, त्यस्तै अब हिल्सा सडकले जुन अब मानव सरोवरलाई जोडिरहेको छ, ती नाका थुप्रै नाकाहरू छन् जहाँ चाहिँ त्यहाँ मानिसहरू उद्यमशील थिए, आफ्नो प्रोडक्ट लगेर बेच्थे र जति पैसा बाहिर आउँथ्यो त्योभन्दा बढ्ता भित्रै आउँथ्यो। अब त्यो कहिलेदेखि अलिकति हामीलाई असर पऱ्यो भनेदेखि तिब्बतमा चिनलाई जबदेखि समस्या पर्यो ती नाकाहरू बन्द गरिए। अहिले स्थिति फेरिएको छ। अहिले हाम्रो उत्तर दक्षिण जोड्ने थुप्रै सडकहरू, सडक सञ्जालहरू बनेका छन् है। अब सन् 2020 सम्म त केरुङमा चिनको रेल नै आउँछ है, भारतले पनि काठमाडौँसम्म रेल जोड्ने भनेको छ। यो एकदम महत्त्वपूर्ण, यो टर्निङ पोइन्ट हो। त्यसैले प्रतिनिधि सभा विशेष गरिकन परराष्ट्र नीति चाहिँ प्रतिनिधि यो सङ्घीय प्रतिनिधि सभाको कार्यक्षेत्रभित्र पर्छ। त्यसलाई प्रदेशले, स्थानीय सरकारले धेरै चलखेल गर्न पाउँदैन त्यहाँ। र प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ अब विशेष गरी हिमाली जिल्लाका सदस्यहरू एउटै सङ्घीय संरचनामा हुनुहुन्न भने पनि ककस बनाउनुपर्छ उहाँहरूले। र उहाँहरूले चाहिँ यी सडकहरू जुन छन् नि, ती सडकहरूको स्तरोन्नति गर्नु पर्यो। हामीले त्यो सडक सञ्जाललाई चीन र वान बेल्ट वान रोडले गर्दाखेरि अब चीनमा पुगेको सडक भनेको चीनमा मात्र पुग्दैन, तिब्बतमा त्यो सेन्ट्रल एसिया युरोपसम्म पुग्छ है, दक्षिणसँग त हामी जोडिएकै छौँ। तिनीहरूको स्तरोन्नति गर्नु पर्यो है। त्यो गर्ने बित्तिकै के हुन्छ भनेदेखि हामीले त्यो गरेनौँ भनेदेखि होइन, र गर्ने समाजले हो, हेर्नुहोस् है, फेरि समाजले गर्ने हो, मान्छे आफै उद्यमी हुन्छन्, आफैले गरिखान्छन्, सरकारले गरिदियो, सरकारले वातावरण बनाइदिने हो, सरकारले भिजन दिने हो। त्यो गर्ने बित्तिकै त्यहाँका जनताहरूले चाहिँ त्यहाँका स्थानीय प्रोडक्टहरूको कुरा गऱ्यौँ नि, त्यसमा म दोहोऱ्याउन चाहन्न। हामीले त्यसमा ध्यान दिएनौँ भने के हुन्छ भनेदेखि नि, एउटा हुम्लाको मान्छे अहिले त बिचरा धेरैजसो काला पहाड जान्छन् जहाँ उसले आम्दानी नै गर्न सक्दैन, अलि पछि केही मान्छेहरू गल्फमा जालान् होइन।
जिस्टमा हामी कुरा गरौँ, जिस्टमा यहाँको भनाइ चाहिँ अबको प्रतिनिधि सभाका जो सदस्य निर्वाचित हुनुहुनेछ उहाँले यो विषयलाई ध्यानमा राख्नु पर्यो, समाज पनि अग्रसर हुनु पर्यो, जागरुक बन्नु पर्यो।
त्यसमा म एउटा लास्ट पोइन्ट मात्रै थप्छु। यदि हामीले ती सडक सञ्जालहरूलाई प्रयोग गरेर हामीले स्थानीय उत्पादनहरू बाहिर्याउन सकेनौँ भनेदेखि हामीले ती सडक सञ्जालले चाहिँ हामीले देशमै विदेशमै दुःख गरेर कमाएको पैसा जम्मा गर्छौँ र भारतबाट आएको चिनी चाउचाउ, चिनबाट आएका ज्याकेट जुत्ता प्रयोग गरेर ती बल्ल बल्ल विदेशमा गएर जम्मा गरेको पैसा पनि ती देशमा हामीले पठाउन बाध्य हुन्छौँ।
हस्, अब यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम सरोकारमा आज हामीले कुराकानी गर्यौँ। अब प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनावमा विभिन्न राजनैतिक दलहरूले आफआफ्ना एजेन्डा लिएर सहभागी हुँदैछन् र राजनैतिक दलले हिमाली जिल्ला र उच्च पहाडी जिल्लाका विषयहरू कसरी उठाउनुपर्छ, उनीहरूको भूमिका के हुनुपर्छ, हामीले यिनै विषयमा केन्द्रित भएर छलफल गर्यौँ। अर्को साता फेरि पनि अर्को विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Brought to you by Aarti Suraksha, Rangin Aarti Jasta Pata.